भरतपुरमा एकैसाथ कांग्रेसका 50 जना नेता तथा कार्यकर्ताले सामूहिक दिए राजीनामा, पार्टी माओवादीकरण भएको आरोप। चितवन कांग्रेस सभापति भन्छन्, चुनावको नतिजा प्रतिकूल आए जिम्मा लिनेवाला छैनौं। मोरङमा भागबण्डा मिलाउन गठबन्धनलाई सकस, एक्लै चुनाव लड्न पर्दै पर्ने भन्दै कांग्रेस कार्यकर्ता धरनामा। केपी शर्मा ओलीको हालत खराब हुनेवाला छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। केपी शर्मा ओलीको गृहनगरमा सत्ता गठबन्धन र राप्रपा बीच तालमेल, एमालेलाई चुनौती। मेयर पद नपाएपछि गठबन्धन नगर्ने जनकपुर कांग्रेसका नगर समितिको चेतावनी। निर्वाचनमा चिल्ला कुरा गर्ने, जितेपछि मोज गर्ने प्रवृत्तिबाट देश जोगाउनै पर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देल। माओवादीकरण गरिएको भन्दै भरतपुरमा कांग्रेस कार्यकर्ताले दिए सामूहिक राजीनामा, कांग्रेसमा निकै ठुलो पहिरो। एमाले उपत्यका विशेष प्रदेश कमिटिले निर्वाचनका लागि संयोजक तोक्यो। गठबन्धनमा तिताक्ता आउने गरी नबोल्न कांग्रेसले दियो निर्देशन, तर कांग्रेसमा पहिरो। एमालेसँग कतै तालमेल नहुने कांग्रेसको घोषणा। गठबन्धनबाट बाहिरिएको विराटनगरमा कांग्रेसले गर्यो मेयरमा 7 र उपमेयरमा 11 जनाको नाम सिफारिस। कम्युनिस्ट आन्दोलनको गुटवाद खड्गप्रसाद शर्मा ओली हुन्, नेकपा एमालेका सम्मानित नेता झलनाथ खनालको भनाई। गठबन्धन दल बीच प्रतिस्पर्धा हुन सक्छ, तर एमालेसँग तालमेल गर्न पाइँदैन, कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। भ्रष्टाचार नगर्ने कसम खुवाएर टिकट दिने राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देलको भनाई। एउटा पार्टी असफल भए अर्को आउँछ, राजा फर्किने सम्भावना सकियो, नेता कमल थापा। सत्ता गठबन्धन टुट्ने अवस्थामा रहेको नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद महेश बस्नेतको भनाई। गठबन्धन गर्न केन्द्रले दबाब दिँदैन, आवश्यकता अनुसार गर्नुहोस्, नेता गगन कुमार थापा र कार्यकर्तालाई पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। ढुक्क हुनुहोस्, हामीलाई फाइदा हुने गरी गठबन्धनको निर्णय आउँछ। उता चितवनमा भने कांग्रेसमा गयो निकै ठुलो पहिरो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली कांग्रेस चितवनमा 50 जना सक्रिय सदस्य तथा नेताहरूले सामूहिक राजीनामा दिएपछि नेपाली कांग्रेसमा निकै ठुलो पहिरो गएको छ। भरतपुर महानगरपालिकाको नेतृत्व अर्कै पार्टीलाई दिन लागि भन्दै कार्यकर्ताहरूले शनिबार सामूहिक रूपमा राजीनामाको घोषणा गरेका छन्। भरतपुर महानगरपालिकाको मेयर पदमा पुनः माओवादी केन्द्रलाई नै समर्थन गर्न लागि भन्दै भरतपुर महानगरपालिका 17 बेलुवा टोलका 50 जना कांग्रेस कार्यकर्ताले राजीनामा दिएका हुन्। पार्टीका स्थानीय अगुवा प्रकाश कडेलको अगुवाईमा शनिबार एक औपचारिक कार्यक्रम गरी उनीहरूले राजीनामा दिएका हुन्। कांग्रेस माओवादीकरण भएकोले आफूहरू अब पार्टीको कार्यकर्ताको रूपमा रहिरहनुको औचित्य नभएको उनको भनाइरहेको छ। कांग्रेसका क्रियाशील र साधारण सदस्यहरूको भेला मार्फत आफूहरू अब पार्टी कांग्रेसको साधारण सदस्य समेत नरहने गरी स्वतन्त्र नागरिकको हैसियतमा रहने निर्णय गरिएको कणेलले बताएका छन्। कणेलका अनुसार राजीनामा दिनेमा पूर्व वडा अध्यक्ष लगायतका शीर्ष नेताहरू रहेका छन्। देवनारायण महतो लगायतका शीर्ष नेता तथा पार्टीका पूर्व वडा अध्यक्ष लगायतका नेताहरूको नाम आउन बाँकी रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचनमा चिल्ला कुरा गर्ने, जितेपछि मोज गर्ने प्रवृत्तिबाट देश जोगाउनै पर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देलले अभिव्यक्ति दिएका छन्। राप्रपा पूर्वी नवलपरासीद्वारा शनिबार दन्दोलमा आयोजित चुनावी सभामा बोल्दै लिङ्देलले निर्वाचनका बेला चिल्ला कुरा गर्ने र जितिसकेपछि मोज गरेर बस्ने ठूला नेताहरूको प्रवृत्तिबाट देशका लागि समस्या भएको बताएका हुन्। कांग्रेस, एमाले र माओवादीले निर्वाचन अघिका चिल्ला चिल्ला कुरा गर्छन् र 5 मोज गर्छन्। यो प्रवृत्तिबाट देश जोगाउनै पर्छ, राजेन्द्र लिङ्गदेलले बताएका छन्। उनले भने देशमा रोजगारी छैन, कृषकले धान रोप्दा मल पाउँदैनन्, फेरि पनि ती दललाई भोट हाल्न छोड्दैनन्। अब त्यसरी हुन्न, हामी विकल्प दिन्छौँ, राप्रपालाई मत हाल्नुहोस्। गत 32 वर्षमा नेपालका ती ठूला दलले देश लुटेर बर्बाद पारेको उनले आरोप लगाएका छन्। 32 वर्षसम्म पालै पालो सत्तामा बसेर देश लुटे अबको निर्वाचनमा पनि त्यही ठूला दललाई मत दिनु भनेको देश बर्बादीमा पारेर रमिता हेर्नु भएको उनले जानकारी दिएका छन्। यसैबीच राजेन्द्र लिङ्गदेलले नेपाललाई बिरामी हुँदा सीतामोल देऊ भनेर अदालतले आदेश दिनुपर्ने अवस्था रहेकाले तीन दलकै कारण देश श्रीलङ्का पथमा गइरहेको समेत दावी गरेका छन्। उनले भने हरेक दिन वैदेशिक ऋण लिएर अनुत्पादक क्षेत्रमा लगानी गरेर देश कंगाल बनाउन ठूला दल लागि परेको रहेको र त्यो जनताले मेसो नपाएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगरमा सत्ता गठबन्धन दल र राप्रपा बीच तालमेल हुने भएको छ। एमालेलाई निकै ठूलो चुनौती भएको छ। नुवाकोटमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, मेरै निर्वाचन क्षेत्रमा मेरै नगरपालिकामा राप्रपाका उम्मेद्वारले काङ्ग्रेस माओवादी लगायतले सबैको साझा उम्मेद्वार बनाउँदैछन्। यदि स्थानीय तहमा हामीले बहुमत ल्याउन सकेनौँ, स्थानीय तहमा बेठिक पार्टीका बेठिक प्रतिनिधि पुगे भने, स्वच्छता होइन भ्रष्ट मानिस पुगे भने हामी सांसदमा बहुमत ल्याएर भए पनि जनताको अपेक्षा पूरा गर्छौं। केपी शर्मा ओलीले आफ्नो क्षेत्र रहेको झापाको दमक नगरपालिका गठबन्धन दलले राप्रपाका उम्मेद्वारलाई सघाउने गरी भइरहेको छलफललाई इङ्गित गरेका थिए। केपी शर्मा ओलीले भने जस्तै दमक नगरपालिकामा राप्रपासँग सत्तारूढ दल गठबन्धन मिले एमालेका उम्मेद्वारलाई जित्नका लागि ठूलो चुनौती खडा हुने देखिन्छ भने 2 दिन अगाडि इटरीमा बसेको गठबन्धन दलको बैठकमा राप्रपाका प्रदेश 1 अध्यक्ष राम थापा पनि सहभागी भएका थिए। दर्शकबिन, अन्तत केपी शर्मा ओलीको गृहनगरमा सत्ता गठबन्धन र राप्रपा बीच तालमेल एमालेलाई निकै ठूलो चुनौती परेको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको हालत खराब हुनेवाला छ भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको हालत खराब हुने चेतावनी दिएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको असली रूप देखिहाल्नुभयो। राजावादीसँग मिलिसके ओली विक्षिप्त झैँ भएका छन् र इतिहासमै मिल्नै नहुनेसँग गठबन्धन गर्दै हिँडेका छन्। केपी शर्मा ओलीको हालत खराब हुनेवाला छ, दाहालले भनेका छन्। यस्तै ओली इतिहासकै तानाशाह र कम्युनिस्ट विरोधी भएको पनि उनले आरोप लगाएका छन्। माओवादी केन्द्र पूर्वी नवलपरासीद्वारा दलदलीमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस जनकपुर धाम उपमहानगरपालिकाका नगर सभापति मनोज शाहले मेयरमा नपाए गठबन्धन स्वीकार नगर्ने चेतावनी दिएका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा केन्द्रमा सत्तारूढ दलले तालमेल गर्ने निर्णय गरे पनि जनकपुरमा काङ्ग्रेस एक्लैले लड्ने तयारी गरिरहेको उनले बताएका छन्। सभापति शाहका अनुसार उपमहानगरपालिकाका 25 वटै अडा समिति एक्लै चुनाव लड्नुपर्ने अडान राखेपछि काङ्ग्रेसले एक्लै लड्ने गरी चुनाव तयारी थालेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने मोरङमा भागबण्डा मिलाउन गठबन्धनलाई निकै सकस परेको छ। एक्लै चुनाव लड्नुपर्ने भन्दै काङ्ग्रेसका कार्यकर्ता धरनामा बसेका छन्। मोरङमा चार दलीय गठबन्धन बनाएर स्थानीय निर्वाचनमा जाने सम्भावना छ्याण बन्दै गएको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र नेकपा एकीकृत समाजवादी सम्मिलित कार्यदलको बैठक निरन्तर बस्दै आएको छ। सबै दलले आफ्नो दाबी नछोडेपछि कार्यदल निष्कर्षमा पुग्न नसकेको अवस्था रहेको छ। कार्यदलमा रहेका नेपाली काङ्ग्रेसका जिल्ला उपसभापति भक्तिनाथ माझीले बैठक निरन्तर बसिरहेको भए पनि समस्या निराकरणको लागि सम्भावना कम हुँदै गएको बताएका छन्। कार्यदलले पाएको म्यान्डेट अनुसार अघि बढ्न चाहेर पनि नसकेको बताएका माझीले सबै दलले आफ्नो ठहट नछोड्दा समस्या भएको बताएका छन्। मोरङमा भागबण्डा मिलाउन गठबन्धनलाई सकस परेको छ भने एक्लै चुनाव लड्नुपर्ने भन्दै काङ्ग्रेसका कार्यकर्ताहरू धरनामा बसेको अवस्था रहेको छ। दर्शकबिन, यति बेला स्थानीय तहको चुनाव नजिकिएसँगै माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा स्थानीय स्तरमा निकै विद्रोह चर्किएको छ। हो दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी स्थानीय तहको निर्वाचनमा अन्य पार्टीसँग तालमेल गर्ने कि नगर्ने भन्ने विषयमा पार्टीभित्र सघन बहस भएको बताएका छन्। नयाँ वर्षको अवसरमा शनिबार आयोजित चियापन कार्यक्रममा सम्बोधन गर्दै उनले आफू लगायत केही नेताहरूको धारणा एक्लै चुनाव लड्नुपर्छ भन्ने पक्षमा।
रहेको बताएका छन्। म लगायत केही साथीहरूको धारणा बरु केही क्षति बेहोर्नु परे पनि बेहोरौँला, तर नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्छ भन्ने धारणा रहेको उनले बताएका छन्। पार्टीका अन्य नेताहरूले भने काङ्ग्रेस एक्लैले आफ्नो तागतमा निर्वाचन लड्न सक्ने र लड्दै आएको भए पनि कम्युनिस्ट पार्टीहरूका कारणले तालमेल गर्नुपर्ने बताए थापाले भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीहरूको बीचमा चुनावी तालमेल हुने र त्यसको मौका पर्दै गर्दा पार्टी नै एक बनाइदिने कुरा हामीले देख्यौँ, त्यसैले हामीले तालमेल गरेनौँ भने कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर तालमेल गर्न सक्छन्, त्यसैले त्यसलाई रोक्न पनि तालमेल गर्नुपर्छ भन्ने केही साथीहरूको धारणा रहेको गगन कुमार थापाले बताएका छन्।